छेउमा आएर ग्रेनेड पड्क्यो के अरे।
तपाईँहरूको छेउमै आएर
हजुर, अनि त्यसमा चाहिँ 5-6 जना घाइते हुनुभयो। एकजना कहाँको दाइको यस्तोमा लागेको थियो घाँटीमै, अनि उहाँ चाहिँ धेरै गम्भीर हुनुभएको थियो। अनि त्यसको छर्राहरू टुक्राहरू आएर 3-4 जना लागेको थियो।
एकै ठाउँमा है।
हजुर। अनि
पछि हेली पनि आएको भन्ने सुनिन्छ नि है?
हेली चाहिँ साँझतिर आएको थियो, दिउँसो आएको छैन त। ठ्याक्कै त्यो साँझ 5 बजीतिरबाट घुमेको थियो हेली चाहिँ, रात पर्न लाग्थ्यो।
हजुर हजुर।
अनि
आर्मीहरूलाई गोली झारिदिएको त्यो चाहिँ माओवादीहरूले समाते भन्ने छ, माओवादीहरूले फेला पारे भन्ने छ
पछि आर्मी गइसकेपछि भेटाएको थिएँ।
त्यो जङ्गलमा झारिदिँदाखेरि है।
हजुर, हुन थाहा भएन
हजुर। लगभग कति घन्टासम्म चल्यो त्यहाँ हान्डिङमा?
त्यहाँ त चल्यो होला लगभग।
दिउँसै हो भने होइन भन्नाले साँझ पर्दासम्म?
हजुर, बिहान त्यस्तै 8-9 बजीबाट फायरिङ भएको थियो, साँझ रात पर्दासम्म चलेको थियो।
हजुर, लगातार भयो है।
हजुर
जनमुक्ति सेनाहरू पनि ठुलो सङ्ख्यामा हुनुहुन्थ्यो भन्ने सुनिन्छ नि है?
हजुर, अब धेरै हुनुहुन्थ्यो, मैले त त्यति उ गर्न सक्दैन। त्यति बेला म भर्खर गएर जोइन भएको थिएँ।
हो
अनि जोइन भएको थिएँ भर्खर, म त्यो ठुलो फर्मेसन देखाएको नै पहिलोचोटि थियो र फायरिङ सुने पनि पहिलोचोटि थियो।
हजुर हजुर।
अब हामी जिल्लाबाट जाने बेला ठुलो फर्मेसनमा जाने, लडाइँ खेल्ने अनि बन्दुक बोक्ने भनेर जिल्लाबाट गएको।
ओ ओ
अब त्यहाँ गइसकेपछि जे होस् फर्मेसन पनि ठुलै देखियो, अनि बन्दुकहरू पनि कस्तो हुन्छ भन्ने कुरा धेरै ठुल्ठुला हतियारहरू पनि देखियो।
ओ ओ हजुर
तर त्यसको आवाज चाहिँ कहिले सुन्ने भनेर पर्खाइमा थिएँ।
हजुर।
अनि हजुर, त्यहाँ चाहिँ अनुभव भयो है।
त्यहाँ चाहिँ अनुभव भयो
अनि सुरुमा पड्किने बेला चाहिँ म चट्टिङ गरेँ हो।
त्यो हजुर
त्यसपछि पछि पछि त बानी पऱ्यो, यस्तो हुन्छ के अरे हतियारको आवाज भने।
बानी पर्यो।
अनि त्यो अनुभव बुटुल्दै झऱ्यो कि
मरिएला भन्ने कतिको चिन्ता हुँदो रहेछ त्यो पहिलो पटक?
म नै अरूले त कस्तो भएको थियो, उहाँहरूको अनुभव त उहाँहरूसँगै होला है।
ओ
मलाई चाहिँ मरिन्छ क्या भन्ने त अब 1% पनि थिएन मेरो सोचमा।
ए
मैले त कहिले त्यो
साथीहरू लाग्दाखेरि पनि त्यस्तो लागेन।
नै त्यो साथीहरू घाइते हुँदा अनि त्यो सहिद हुँदा मलाई त्यो डर भन्ने चिजै लागेन। मलाई त कस्तो लाग्यो भने लडाइँ हो, लडाइँमा हुन्छन्। अनि मैले हेर्थेँ कि दाइ त्यहाँ अरू घाइते हुनुभयो भन्थेँ, अरूसँग सोध्थेँ कि दिदी बहिनीहरूसँग, घाइते हुनुभएको छ भन्थेँ। अनि उहाँहरूलाई के अरे सहिद नहुनुहोस्, ठिकै हुनुहोला छिटै भन्थेँ।
सहजताका साथ
अनि त्यो आग्रह गर्थेँ मनमा नै। तर मलाई चाहिँ त्यो मलाई त रमाइलो रमाइलो रमाइलै लागिरहेको थियो कि।
डर भन्ने कुरा। उमेरको हिसाबले कति वर्ष जति हुनुहुन्थ्यो त्यो बेलामा?
म 15 वर्ष पुगेर 15.5मा थिएँ त्यति बेला।
ए है, त्यो बेलामा पहिलोपटक त्यो लडाइँको आवाज है, त्यति बेलामा घाइतेहरूको चित्कार।
हजुर
त्यसपछि तपाईँहरू त्यो दिन साँझ चाहिँ हान्डिङको लडाइँ चाहिँ त्यो डाँडो छोडेर निस्किनु भयो तपाईँहरू होइन? आर्मीले त्यही छोडेर?
हजुर। अनि त्यहाँ त्यस्तै भयो। त्यो त्यतिकै छोडेर हामी ब्याक भयौँ।
हजुर हजुर
आर्मीहरू त्यहीँ टपमै थियो। अनि हामी फर्केर आयौँ। फर्केर आइसकेपछि त्यो दिन अब त्यो गाउँ छोडेर अब रातारात जस अलि माथि के गाउँ भन्नेमा आएर अनि भाबाङतर्फ लाग्यौँ।
हजुर। ए ए
अनि 3 दिनको दिन ठ्याक्कै पर्सिपल्ट बिहानै फेरि भाबाङ गएको छ अरे, आछ अरे आर्मी भनेको सुन्यो।
हजुर।
फेरि
फेरि हामीलाई पछ्याउँदै जस त्यहाँ पुगेको रहेछ।
तपाईँहरू फेरि भाबाङमै हुनुहुन्थ्यो है?
हजुर। अनि त्यो रात हल्का हल्का सुत्यो होला मान्छेहरू। अनि त्यसपछि फेरि अर्को दिन बिहान हिँड्यौँ। फेरि अर्को त्यो दिन रातिबाट फेरि जङ्गलमै बसेको थियौँ है हामी। साँझै जङ्गल गएर अनि आर्मीहरू आउँदैछ भनेर अनि जङ्गलमै बसाल्नु भएको थियो।
ए हजुर हजुर।
अनि पानी परिरहेको थियो, सबै प्लास्टिक ओढेर बसेको थियो। अनि अर्को दिन जस उज्यालो भर्खर हुने बेलै फायरिङ खुलेको थियो।
ओहो, बिहानै पख है?
हजुर, बिहानै अब उज्यालो त त्यहाँ घडी हेर्ने कुरा थिएन हामीले, त्यस्तै 6-7 त्यस्तै बजे हुँदो होला, कुहिरो लाएर भएर अँध्यारो थियो जङ्गलभरि।
हजुर हजुर। तपाईँहरू थाहा भयो आउँदैछ भन्ने कुरा?
हजुर, साउनको महिनामा कुहिरो लागेर जङ्गलमा केही देखिन्न थियो, हाम्रो साथीहरू पनि देखिन्न थियो। अनि अन्धाधुन्दा कुहिरो थियो। अनि म फेरि पहिला दिन 3 दिन अगाडि त्यहाँ हान्डिङमा छर्रा लागेको कारणले बिरामी पनि थिएँ।
ए हजुर।
अनि त्यो ज्वरो आएको त्यस्तै हिँडिरहेको थिएँ। अनि साथीहरूसँग अब हाम्रो अब कमान्डरहरूले यहाँ यहाँ बस भनेर एक घन्टा रुखमा जे होस् साथी बनाएर बसालिदिनु भएको थियो।
हो। ए टिममा के अरे जोडी बनाएर?
हजुर, होइन, एउटा रुखलाई एउटा मान्छे अब रुख साथी भयो।
हजुर। ए ए कभर बनाएर। हजुर।
अनि त्यसपछि रातिभरि त देखेको थिएन, अलि उज्यालो हुने बेला चाहिँ वल्पतिर पतिर लस्करै थियौँ।
अनि आवाज सुन्ने बेला अनि त्यस पछाडि बिहान पख फेरि कुहिरो लाएर देखाएको छैन थियौँ है।
ए हजुर।
अनि हलो हलो गर्दै साथीहरूसँग कोर्डिनेसन भइरहेको थियो।
हजुर।
अनि तल माथि कुहिरोले त्यस्तै भएको थियो। अनि त्यहाँ पनि बिहानै जस अरू साथीहरू के गर्नुभएको थियो, म चाहिँ जाडो भएको थियो, पानी परेको थियो, कुहिरो लागेको थियो, अब यस्तै बर्की ओढेर कुरुक्क परेर बसेको थिएँ।
हजुर।
हल्का निद आएको थिएँ म त्यति बेला, अनि निद लागेको थियो।
ए
त्यो फायरिङ खुलेपछि जाग्या म, चट्टिङ्ग गरेँ।
गोली पड्किसकेपछि।
अनि पछि
कसबाट खुल्यो फायर?
फायरिङ सायद हाम्रैबाट खुल्यो जस्तै छ।
हजुर।
टाढा पड्क्यो कि नजिक पड्क्यो?
अलि टाढै पड्किएको थियो, तलै पड्किएको थियो।
ए हजुर हजुर
अनि हामी फेरि माथि नै बसेका थियौँ। अनि यस अल्टाहरू तल तल हुनुहुन्थ्यो, हामी चाहिँ माथि नै थियौँ।
हजुर।
भिर थियो, भिरको माथि नै थियौँ।
निकै अप्ठ्यारो थियो नि है भन्ने सुनिन्छ भाबाङ चाहिँ।
हजुर, त्यहाँ अप्ठ्यारो थियो। जस त्यो खसेपछि तल छङ्गाछुर थियो, माथि चाहिँ त्यस्तो त्यो तल भिर होला जस्तो जमिन थिएन, माथिसम्म।
माथि चौर छ,
अनि त्यसपछि हल्का हल्का स्लोप स्लोप भएको, यहाँ तलबाट फेरि सिधै तल।
भिर
हजुर, त्यस्तो प्रकारको रहेछ। अनि हामी जाने बेला त देखेनौँ, एकातिरबाट सुई सुई माथि गयौँ सजिलो बाटोबाट, तर यस्तै आउने क्रममा यता चाहिँ भिर रहेछ।
हो हो। त्यहाँ तपाईँहरूको भागाभाग त भएन?
हामी भागेन। लास्टमा चाहिँ अर्को टिम माथिबाट आएर लास्टमा साँझ पख चाहिँ अरू टिम त के गर्नुभयो, हामीलाई चाहिँ लखट्यायो।
हजुर। ए
हामी त्यहाँ नास्ता खानको लागि डरमको छेउनिर गएको थियौँ।
हजुर,
अनि त्यति बेला चाहिँ लखट्यायो।
नजिक आइसकेको रहेछ है।
हजुर, उति आएर रहेछ। अनि हामी त्यस्तो 5-6 जना थियौँ एसाल्टा ग्रुपहरूसँग, म पनि पछि पछि गएको थिएँ।
ए हजुर।
अनि त्यहाँ ठुलो डरमहरू थियो जङ्गलमा। अनि पानी खानको लागि गएको थिएँ म, त्यहाँ पानी छ होला भनेर, पानी रहेनछ फेरि त्यहाँ।
ए अँ। एहे।
अनि झ्याप्पैमा गएन, साथीहरूले भोक लागेको थियो, छन त थियो आलु थियो है, अनि ढिँडो थियो, मकै उसिन्याएको, आलु उसिन्याएको, आलुको तरकारीहरू, अनि थुप्रै खानेकुराहरू थियो ढोकामा।
ए हजुर। हजुर।
अनि मैले फेरि लागेको थिइनँ, म खाम खाम जस्तो लागेको थिएन, तर पानी भए चाहिँ खान्थेँ जस्तै लागेको थियो।
हजुर।
अनि डरममा हेर्न जानु त भन्ने बेला ठ्याक्कै जाने बेला त्यहाँभित्र दही रहेछ, पानी रहेनछ, दही रहेछ।
ए हजुर।
दही पनि केले खाने है, कोही कोही साथीहरूले चाहिँ हातले नै उभाएर खाइरहनुहुन्थ्यो हातैले।
हो, हातैले। हजुर हजुर
अनि त्यसपछि ठ्याक्कै त्यो दही कोही कोहीले निकाल्ने बेला म अलि वराबाट हामीले कोही कोहीले हेरिरहेको थियौँ, त्यति बेला चाहिँ फायरिङ गर्यो यता साइडतिरबाट माथितिरबाट हामीलाई देखाएर रहेछ, फायरिङ गर्यो।
हजुर। एहे।
अनि त्यसपछि हामी लाग्नु पऱ्यो, लागेन फायरिङ।
हजुर, सबैजना त्यहाँबाट भाग्नुभयो।
हजुर, त्यहाँबाट चाहिँ तल बाटोमा जानुभएको रहेछ हाम्रो टिम, नजिकै थियो तर त्यहाँ चाहिँ गएन है त्यो।
हजुर। ए ए।
त्यसपछि हामी पल्टेर तल आएदेखि चाहिँ दाइहरूले गाली गर्नुभयो।